हेलो नमस्कार, टाँसीदिले फ्याफुल्ला। आज बेलुकी पख चाहिँ म र मेरो मिसेस चाहिँ बेलुका चाहिँ के खाने भन्दा इस्कुसले वाक्कै भयो। इस्कुसको मुन्टा चाहिँ मेरो बेस्ट हो, त्यो भएर चाहिँ आज चाहिँ इस्कुसको मुन्टा चाहिँ खानेवाला छु। हामी चाहिँ मेरो मिसेसले टिप्दैछ, म चाहिँ उसँग साथी साथी गरेर चाहिँ भिडियो बनाउँदै टिप्ने हो। आजको बेलुकाको भ्लग बेलुकी पखको आउनुहोस् चाहिँ हजुरहरू। के हो प्योर के हो?
अर्ग्यानिक।
अर्ग्यानिक हो। ए यति टिपी अब उ यहाँबाट टिप्दैछ।
मुन्टा,
आज त उसलाई टिप्नु उयो गर्ने इस्कुसको मुन्टा।
इस्कुसको मुन्टा
ल जाँदैछु, ल हिँड अगाडि। ल है यति त टिपेछ। हामी चाहिँ अहिले चाहिँ सब्जी खालि खाँदैछु।
छैन हौ।
यो निम्बु चाहिँ खानु मन गर्दैन हौ। यहाँ हेर्नुहोस् न साथीहरू, यस्तो फलिरहेछ, ए मान्दैन। अनि आज चाहिँ टिप्दैछ इस्कुसको मुन्टा, किनकि हाम्रो चाहिँ हजुरहरूलाई भन्नुपर्दा जुठो परिरहेछ, त्यो भएर 21 दिन चाहिँ हामी चाहिँ बार्नै पर्छ मासु मांस चाहिँ। त्यो भएर चाहिँ हामी सब्जी खालि र पनि अब आफ्नो सन्तानमा जुठो परेपछि हामीलाई पनि मासुको त्यति उयो लाग्दैन रहेछ।
टमाटर उयो हेर्नु, त्यति फलेछ टमाटर, रुख टमाटर।
रुख टमाटर हेर्नुहोस् है, ऊ मेरो मिसेस चाहिँ अहिले देख्दैछ। अस्ति मेरो अशोक जो आसिङले, डम्फरे आसिङले अस्ति यहाँबाट लानुभएको थियो टमाटर, रुख टमाटर।
आमामा जोको फलेछ है टमाटर।
ल मेरो मिसेसले पनि कहिले दिएको थिएन कि आज आफै छ, अस्ति दिएको थिएन, ऊ दिएको थिएन, घरको मान्छेले दिएको थिएन भन्दैछ।
कहाँ आज दिएको जोको फलेछ त योपालि त।
ऊ
आम्मा हो,
कति फलेछ यसपालि?
झन्डै कति 5 किलो जस्तो फलेर,
यो चाहिँ तपाईँको 40 रुपियाँ किलो उठाउँदो रहेछ। 5 किलो ज्यादा छ नि हौ, 10-15 किलो छ।
5 किलो त
तर म चाहिँ कहिले बेच्दिनँ। यहाँ माथि दार्जिलिङमा चाहिँ 60-70 रुपियाँ किलो रहेछ। तर म यो रुख टमाटर चाहिँ कहिले बेच्दिनँ। यो चाहिँ पाहुना पातहरूलाई दिने ओर्ने, इष्टमित्रहरूलाई दिने ओर्ने। त्यो भएर चाहिँ हामी चाहिँ यहाँ इस्कुस खाएकोले वाक्कै भएर चाहिँ यसपालि चाहिँ इस्कुस यहाँ रोपेको थिएँ मैले, इस्कुस जरा पनि खनेको देखाएको थिएँ त हजुरहरूलाई। तर यहाँ चाहिँ बँदेलले सब पल्टाइदिएर चाहिँ अहिले चाहिँ इस्कुस पनि छ गाउँतिर पठाइदिन्छ। तर हामी चाहिँ इस्कुसको मुन्टा खान्छु। अहिले चाहिँ 21 दिन चाहिँ हामीले बारेको छु। र पनि सधैँ चाहिँ मैले मासु खानु मन गरिरहन्थेँ, अहिले चाहिँ मासु खाँदैन है शेर्पाजुले, होइन सरू? अहिले खानु मन पर्दैन साथीहरू, सन्तानमा जुठो लागेपछि मन पर्दैन रहेछ।
मुन्टा र आलुको झोल, झोल खानुपर्छ झोल।
काकी बित्नु भएको अस्ति हजुरलाई भने मैले। अनि अब चाहिँ मुन्टा यता टिप्दैछु हामी चाहिँ। खै साथीहरू टिप्नु पनि मन लाग्छ, टिप्नु मन लाग्दैन, किन भन्दा यहाँ चिचिला लागिरहेछ। त्यही भएर यो चिचिला लागेको चाहिँ टिप्दिनँ हामी चाहिँ। अन्त चिचिला नलागेको चाहिँ टिप्नुपर्छ। यी चिचिला लागेको चाहिँ यो टिप्नु हुँदैन। अब यता चिचिला लागेको छ, यहाँ फल्दै रहेछ, यो हेर्नुहोस् है। यसलाई फाँकाहरू पनि छैन र पनि टिप्दिनँ हामी चाहिँ। यो चाहिँ ऊमाथि चाहिँ टिप्छु। यहाँ चाहिँ चिचिला लागेको छैन, इस्कुस फलेको छैन, त्यसै टिप्नुपर्छ न, पाप हुन्छ इस्कुस चिचिला लागेको चाहिँ। लु न ए मेरो मिसेस चाहिँ यो घारीमा पस्नु मान्दैन। खै फर्सीको मुन्टा पनि रहेछ, आज फर्सी चाहिँ टिप्नुपर्छ। फर्सीको मुन्टा पनि टिपौँ ल, ल यसरी टिप्नुपर्छ।
फुल फुलिरहेको छ।
फर्सीको फुलेको छैन। इस्कुस चाहिँ मजाले भएको रहेछ। यहाँको इस्कुस चाहिँ भिन्दै हो, यहाँ तल्लो चाहिँ फेरि अर्कै हो, चिचिलो लाग्दैछ, यहाँ देख्नुहुँदैछ। यहाँको चाहिँ अब यहाँ टिप्दै उयो गर्ने हो। यहाँको चिचिलो लागेको छैन त्यति, मुन्टा खानु ठिकै हुन्छ इस्कुसको यो सब्जी खानु चाहिँ यहाँ चाहिँ। ल लिनुहोस्, यतापट्टिबाट जानुपर्छ सरू, पख म जान्छु नि, तिमीले टिप्नु सक्दैन, म जानु पऱ्यो, यतापट्टि जानु पऱ्यो टिप्नु लागि। इस्कुसको चिचिला लागेको छैन रहेछ, अनि यहाँ चाहिँ टिप्नु पर्ने छ। अब चाहिँ मेरो मिसेसले भन्दा त्यो फर्सीको मुन्टा नटिप्नु भनेर, हुनु त फर्सीको पनि यहाँ फुल खेल्दै रहेछ है साथीहरू। बस्तीमा चाहिँ सब्जीको दुःख हुँदैन हजुर, भन्नुपर्दाखेरि चाहिँ फर्सीको मुन्टा चाहिँ नटिप्नु पर्ने रहेछ, किनकि यहाँ फुल खेल्दै रहेछ। अब फर्सीको पनि गट्टा लाग्न आँट्यो। इस्कुसको मुन्टा चाहिँ यहाँ छ, तपाईँहरूलाई भन्नुपर्दा के भयो। अब चाहिँ आलुसँग मिसाएर खानु चाहिँ पुग्ने रहेछ हामीलाई चाहिँ, हामी चारजनाको परिवार। अनि अहिले चाहिँ नानी पनि छुट्टीमा आएको छ, 2-3 दिनको लागि आएको नानी। फेरि नानी शुक्रबार फर्किहाल्नुहुन्छ, हाम्रो नानी पनि आएको छ। ल यति भयो, देखाइदेऊ त कति भएछ। आमामा, यति भइहाल्यो। यो चाहिँ अब केसँग पकाउने अरे? आलुसँग
आलु र मुन्टाको झोल।
आलु र मुन्टाको झोल बनाउने अरे। हजुरहरूलाई भन्नुपर्दाखेरि अब चाहिँ हामीले टिपिसक्यो। हवस् त साथी हो, आजको भ्लगमा छोटो भ्लग बेलुकी पखको म अनि मेरो मिसेसको। अनि अब चाहिँ इस्कुसको मुन्टा टिपेर चाहिँ हामी सब्जी खाने। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ इस्कुस चाहिँ गाउँतिर फलेको छ, हाम्रोतिर त्यति फलेको छैन। र पनि इस्कुस खानु न्याक्कै भइसक्यो। हामी चाहिँ तर प्रायः इस्कुसको मुन्टा चाहिँ म पुरा मनपर्छ, अनि त्यो भएर चाहिँ इस्कुसको मुन्टा टिप्न आएको म र मिसेस। आजको भ्लगमा यति नै, सर्ट भिडियोमा। बाई बाई हजुरहरू।